नमस्कार, म निर्देशिका Tamang, north Bengal अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता रहेको छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो Vrindavan marbles ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
अब सुन्नुहोस् आजको मुख्य समाचार। बीजेपीद्वारा गोर्खाको छातीमा एनआरसीको चिन्ह लगाउँदै देशबाट खेद्ने खेल सुरु गरेको विनय तामाङको दाबी। चाँडो तथा ठोस कारबाहीको माग गर्दै प्रगति संघले प्रबन्ध पक्षलाई चढाए ज्ञापन। अब सुन्नुहोस् समाचार विस्तारमा। Gorkha जनमुक्ति मोर्चा विनय तामाङले एउटा press विज्ञप्ति जारी गरी Bharatiya Janata पार्टीले बारम्बार गोर्खाको चिन्हारी दिनेछौँ भन्दै गोर्खाकै छातीमा एनआरसीको मार्फत चिन्ह लगाउँदै विदेशीको लान्छना मात्र नलगाएर देशबाट नै खेद्ने खेल सुरु गरिसकेको बताए।
उनले आजसम्म भारतीय गोर्खाको त्याग, तपस्या अनि बलिदानलाई कुनै पनि दलको केन्द्रीय सरकारले महत्व दिन सकेको छैन भन्दै हामी गोर्खाको नाउँ राष्ट्रिय स्तरमा घरिघरि आइरहने गर्छ, तर कि त विदेशी भन्दै कहिले Nepali अनि कहिले Bharat Nepal सन्धिलाई आधार बनाएर अप्रवासी भन्दै लान्छना लगाइरहेको कुरा गोर्खाको निम्ति कुनै नौलो होइन। तर त्यतिले मात्र सन्तुष्ट नभएर अहिले एनआरसीको माध्यमले गोर्खाहरू विदेशी हुन् भन्ने कुरालाई आधिकारिक रूपमा प्रमाण गर्न Bharat सरकार लागि परेको बताए। आफूहरूले बारम्बार एनआरसीको विरोध गरिरहेको अनि त्यसको साथसाथै आगामी दिनहरूमा पनि NRC लागू गरिन्छ भने त्यसको घोर विरोध गर्नेछौँ भन्दै आफ्नो जातिलाई बचाउनको निम्ति यदि सर्वोच्च न्यायालयमा वर्गको निम्ति मुद्दा लड्न परे पनि आफूहरू लड्न तयार रहेको जानकारी दिन चाहेको बताए।
बनझाँक्री falls हाल पर्यटकहरूको केन्द्रबिन्दु बन्दै गइरहेको साथै यस फल्सले पर्यटकहरूको मन जित्न सफल बनेको छ। गान्तोकदेखि 5 kilometre टाढामा अवस्थित यस पर्यटन स्थलमा प्रतिदिन हजारौंको संख्यामा पर्यटकहरू जाने गर्दछन्।
राज्यमा धेरै मात्रामा पर्यटन स्थलको सरकारले विकास गरे तापनि बनझाँक्री falls भने पर्यटकको मन जित्न सफल बनेको छ। राजधानी नजिक भएको कारण पनि राज्यका taxi चालकहरूले यस स्थललाई प्राथमिकता दिँदै पर्यटकहरूलाई घुमाउन लैजाने गरेको देखिन्छ। त्यहाँको झरनाको आनन्द उठाउन पर्यटकहरू अति नै उत्सुक देखिन्छन्। सरकारले उक्त स्थलको सही रूपमा सदुपयोग गर्न सकेको हाल पर्यटकहरूको बढ्दो आगमनले प्रष्ट पारेको छ। त्यहाँको सुन्दर दृश्यले पर्यटकलाई लोभ्याएको पनि देख्न सकिन्छ। प्रतिदिन 1000 भन्दा अधिक पर्यटकहरू बनझाँक्री falls जाने गरेको जानकारी प्राप्त भएको छ। यसलाई अझ सुन्दरीकरण र व्यवस्थापन बनाउन थप पहलको आवश्यकता रहेको जनाइएको छ।
Staff सब स्टाफको इन्टरिम रोजदर विषय लिएर कोलकाताको Sector Workers Welfare Board conference हलमा मालिक पक्ष, सरकार पक्ष अनि सम्पूर्ण trade युनियनहरू बीच बैठक बसेको थियो।
विशेष गरी श्रम मन्त्री मलय घट्टको उपस्थितिमा बसेको बैठकमा कुनै पनि नतिजा ननिक्लेको गोरमोमो श्रमिक संगठनका महासचिव SK लामाले जानकारी दिएका छन्। बैठकमा गोरमोमो श्रमिक संगठनको प्रतिनिधित्व गर्दै संगठनका महासचिव SK लामा, सचिव धीरज Rai अनि सदस्य Raju सुब्बाले भाग लिएका थिए।
चाँडो तथा ठोस कारबाहीको माग गर्दै स्थानीय फेन्चेटारको प्रगति संघले Nippon power लिमिटेडको प्रबन्ध पक्षलाई एक ज्ञापन पत्र चढाएको छ।
मुख्य रूपमा ज्ञापन गाउँ बस्तीको पक्षबाट चढाएको थाहा लागेको छ। यसरी विगत 4 पटक जस्तो लापरवाही गरेको खण्डमा निप्पोनलाई चल्न नदिने कडा चेतावनी गाउँवासीले दिएका छन्। विगत 26 जुनको दिन दिउँसो फेदी खोलाबाट आएको pipeline पड्कदा धेरै आतंक फैलिएको थियो। जुन स्थलमा विभिन्न पार्टीका कार्यकर्ताहरूले भ्रमण गरेर निप्पोनलाई भविष्यमा यस्तो घटना नघटोस् भन्ने चेतावनीसितै चाँडो कम्पनीको एमडीसित वार्ता गर्नुपर्ने माग गरिसकेको छ। यसरी नै आज प्रगति संघका सचिव Pem Tshering Dukpa, कोषाध्यक्ष Pasang Sherpa, सञ्चराम Limbu, Nima Wanchu Sherpa, अनुज Gupta लगायत अन्य सदस्यहरूको टोलीले कम्पनीमा यो memorandum चढाए। आज कम्पनीका senior इन्जिनियरहरू मात्र रहेको थिए भने भोलि GTA, DM कार्यालय र Bijanbari खण्ड विकासको टोलीले पनि स्थलगत भ्रमण गर्ने जानकारी गराएको छ।
प्रगति संघ फेन्चेटार समाज साथै अन्य समाजहरूको तर्फबाट Nippon power लिमिटेडले जुन प्रकारले लापरवाही काम गरेर विगतको दिनहरूमा पनि 4-5 पल्ट यो penstock पड्केर मान्छेको ज्यानमालको एउटा ठुलो क्षति हुने एउटा सम्भावना थियो र भर्खरै हिजोअस्ति 26 तारिकको दिन पनि यस्तै प्रकारले Nippon power हाउसदेखि अलिकति माथि र हाम्रो फेन्चेटार गाउँदेखिको छेउमा भएको जुन चाहिँ पेनस्टक पड्केर ठुलो एउटा ज्यानमालको नोक्सान हुने सम्भावनादेखि फेरि एउटा Nippon power house बाँचेको छ। र यो चाहिँ हामी एउटा गाउँलेको हिसाबले के भन्न चाहन्छु भने Nippon power लिमिटेडको एकदमै हेलचेक्राइ भएको कारणले गर्दा आज हामी Nippon power लिमिटेडको अथोरिटीहरूलाई memorandum चढाउन आइरहेको छौँ।
Himalayan Pentecostal डायोसिसको तत्वाधानमा Darjeeling, Kurseong, Kalimpong, Mirik तथा सम्पूर्ण GTA क्षेत्रभरिका 60वटा इसाई मण्डलीबाट दुई दुईजना प्रतिनिधिलाई लिएर युवक संघ सार्वजनिक भवन सुकेपोखरीमा विशेष कार्यक्रम सम्पन्न गरियो।
वर्तमान समयको सामाजिक विकृति, आत्मिकी विकृति, दुर्व्यसन आदिबाट युवा जमातलाई छुटकारा दिलाउन साथै चर्चको सेवा, चर्चको कार्यक्रम, दया vision, सामाजिक कार्य आदि कसरी सञ्चालन गर्न सकिन्छ यसबारे अवगत गराइएको सचिव pastor Ramesh गुरुङले बताए। प्रमुख अतिथि रहेका bishop Peter लेप्चाले यसबारे जानकारी दिँदै आशिष प्रदान गरेको पनि तिनले बताए। अध्यक्ष साकोम Lepcha रहेका यस कार्यक्रममा कसरी देशको असल नागरिक अनि समाजको कर्मठ सदस्य बन्न सकिन्छ यसबारे विशेष जोड दिइएको थियो। यसैबीच संगठनको पार्वतीय क्षेत्रीय समिति पनि गठन गर्ने काम भयो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो Vrindavan marbles ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। Vrindavan marbles घर के सजावट, sanitary ware, bath fitting से लेकर marbles, tiles और granite उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। Marbles के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। ओकाइटी 8 माइलमा रहेको पाल्युल centre परिसरमा पाल्युल बौद्ध शिक्षा केन्द्र निर्माण हुने भएको छ।
3 एकड़ 65 decimal जमिनमा 1000 भन्दा धेरै शिक्षार्थीहरू अटाउने उद्देश्यले निर्माण गरिने उक्त शिक्षा केन्द्रको भूमि पूजा अथवा शिलान्यास आज गरियो।
खेन्पो जोक्छेनको नेतृत्वमा धेरै लामाहरूले पूजापाठ गरी भएको शिलान्यास कार्यक्रममा स्थानीय मानिस लगायत समाजसेवीहरू निप्चन Gole, Biren Tamang, Mani Syangbo, MK Yonjan, ध्रुव Ghising आदि पनि उपस्थित थिए। यस अवसरमा बोल्दै खेन्पो जोक्छेनले Darjeeling पहाडमा धेरै गुम्बाहरूको निर्माण भइरहेको तर सबै गुम्बाहरूमा बौद्ध शिक्षा प्रदान गर्ने सुविधा नभएको बताउँदै भावी पिँढीलाई शिक्षा प्रदान गर्ने उद्देश्यले पाल्युल बौद्ध शिक्षा केन्द्र स्थापना गर्ने निधो गरेको बताए। उनले उक्त शिक्षा केन्द्रमा बौद्ध, संस्कृत, अङ्ग्रेजी, Nepali, तिब्बती आदि शिक्षा प्रदान गरिने, जसमा बौद्ध धर्मावलम्बीहरूले मात्र होइन सबै सम्प्रदायका मानिसहरूले शिक्षा ग्रहण गर्न सक्नेछन् भन्दै शिक्षा केन्द्रलाई छिटो समाप्त गर्न दाताहरूको सहयोगमा भर पर्ने हुँदा इच्छुक दाताहरूलाई सहयोगको हात अघि बढाइदिने अनुरोध पनि गरेका छन्।
Kalimpong एसयुएमआई स्कुलको पूर्व विद्यार्थीहरूको सङ्गठन एसयुएमआई एलुमिनाईले आफ्नो वार्षिक कार्यक्रम academic selection award 2019 अनि नवरत्न उच्च माध्यमिक विद्यालय विशिष्ट सम्मान 2019 शनिबार स्कुलको gym हलमा सम्पन्न गर्यो।
स्कुलका प्रभारी प्राचार्य doctor जगत सहारा राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विशेष यसपालिको माध्यमिक अनि उच्चतर माध्यमिक परीक्षामा आ-आफ्नो विषयमा topper गर्ने विद्यार्थीहरूलाई सम्मान जनाइएको थियो। यसमा गत माध्यमिक परीक्षाको पहिलो अनि दोस्रो ब्याचका school टप्परहरूलाई सम्मान जनाइएको थियो भने यसरी नै यसपालिको उच्चतर माध्यमिक विद्यालयमा school topper गर्ने विभिन्न स्कुलका विद्यार्थीहरू साथै जिल्ला topper गर्ने विद्यार्थीलाई पनि सम्मान जनाइयो। School एल्युमनाइका अध्यक्ष अमन चस्ती अनि कार्यक्रम निर्देशक शिक्षक शुभ प्रधानको अगुवाईमा सम्पन्न उक्त कार्यक्रममा एसोसिएसनका सदस्यहरू, आमन्त्रित अतिथिहरू, शिक्षाप्रेमी व्यक्तित्वहरू, एसयुएमआई लगायत अनुज एसयुएमआईका शिक्षक शिक्षिकाहरू तथा विद्यार्थीहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा स्कुलका विद्यार्थीहरूद्वारा विभिन्न रंगारंग साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। कार्यक्रमबारे एल्युमनाई एसोसिएसनका सचिव Sanjay प्रधानले अधिक जानकारी दिएका छन्।
आज हामीले SUMI alumni academic excellency award र गर्दैछौँ र यसमा माध्यमिक र उच्च माध्यमिकका नानीहरू जो प्रथम भएका छन् प्रत्येक स्कुलबाट हामीले निम्ताएका छौँ र यसमा चाहिँ हामीले यसपालि चाहिँ HS आफ्नै स्कुलका नानीहरूलाई प्रोत्साहनको निम्ति चारजना commerce, arts, science र एग्रिकल्चरबाट चारजना छानेका छौँ। त्यसमा हाम्रा स्कुलका एकजना विद्यार्थी district topper हुन पुगेको छ जो कमर्सका student.
स्रष्टा परिवार नागरिक फार्मले आगामी 13 जुलाईको दिन Bhanu Jayanti समारोह भव्य रूपमा पालन गर्ने निर्णय लिएको छ।
संरक्षक Arjun प्रधानको अध्यक्षतामा सचिव Kishan प्रधानले सञ्चालन गरेको सभामा उक्त निर्णय लिएको हो। अन्य पदाधिकारीहरू तथा सदस्यगणको उपस्थितिमा बसेको सभामा उक्त दिन साहित्यकार Arjun प्रधानकृत समालोचना कृति विमोचन तथा कवि गोष्ठी समावेश गर्ने प्रस्ताव ग्रहण गरियो। उक्त कार्यक्रमको अवसरमा रामभाङ Balasan अञ्चलभरिका साहित्यकारहरू उपस्थित रहने बताइएको छ।
नवोदित ग्राम सुधार समाज चञ्चल कोठी सुकेपोखरी तथा Lions club दार्जिलिङको संयुक्त तत्वावधानमा स्थानीय रङ्गशाला भवन सुकेपोखरीमा आज निशुल्क आँखा जाँच शिविर तथा औषधि वितरण गरियो।
Greater Lions hospital सिलिगुडीका आँखा रोग विशेषज्ञ doctor सलियन मन्नाले स्थानीय तथा संलग्न क्षेत्रका मानिसहरूको आँखा जाँच गर्दै उचित परामर्श दिए। मोतीबिन्दु तथा अन्य कारणले operation गर्न नपाएको खण्डमा greater Lions अस्पताल सिलिगुडीमा निशुल्क अपरेसनको व्यवस्था मिलाइएको समाजका DK तामाङले बताए।
आज नवदीप ग्राम सुधार समाज चञ्चलकोटी साथसाथै Darjeeling Lions क्लबको संयुक्त आयोजनामा चाहिँ विशेष गरेर आज 29/6/2019 शनिबारको दिन चाहिँ जुन एउटा I camp हामीले सोचेका थियौँ र एउटा यो चाहिँ अब निःशुल्क आँखा जाँच शिविर भएको कारणले गर्दाखेरिको चाहिँ हामीमा एउटा विशेष गरेर चाहिँ सहयोगी हातहरूमा चाहिँ अब विशेष गरेर Lions club दार्जिलिङले जुन प्रकारको एउटा सहयोग पुर्याइरहेको छ र यसमा चाहिँ greater Lions Siliguri I हस्पिटलका डक्टर्सहरू चाहिँ यहाँनिर उपस्थित भइसक्नु भएको छ र जाँच पनि अब प्रायः प्रायः start भएर आधा घन्टादेखिको बेसी भइसकेको छ र विशेष गरेर बाहिर हाम्रो जसले चाहिँ नाम entry गर्छ, नाम दर्ता गर्नेहरूमा चाहिँ आज 60देखिको बेसी मात्रामा चाहिँ आज बाहिरकोहरूले चाहिँ नाम दर्ता गरिसकेको छ। यसैले गर्दाखेरिको चाहिँ आज चाहिँ निःशुल्क आँखा जाँच साथसाथै यहाँनिर दबाई मुलो साथसाथै उहाँहरूले चाहिँ अब जुन प्रकारले एउटा अपरेसनहरूको कुराहरू भयो र त्यो मोतीबिन्दुको कुराहरू उहाँहरूले आफ्नो हिसाबले काम गरिरहनु भएको छ। यस।
साहित्यकार Prakashmani प्रधानको पहिलो कृति विधा विमर्श शनिबार सालबारीको सेवा समाज भवनमा विमोचन गरिएको थियो।
दुईजना सर्जकहरू be कमल Rai र PT यल्मोको सक्रियतामा सम्पन्न विमोचन समारोहमा सभाध्यक्षको रूपमा वरिष्ठ नाटककार P Arjun उपस्थित रहेका थिए भने मुख्य अतिथिको रूपमा वरिष्ठ साहित्यकार Narbahadur Dahal उपस्थित थिए। विशिष्ट अतिथिको रूपमा मिलन Ruchal, फानुस सादा, वरिष्ठ साहित्यकार Mohan Thakuri, Gyanendra Khatiwada, Urmila Ghising, Sukraj Diyali, Chhabilal Lamichhane उपस्थित थिए। वरिष्ठ साहित्यकार Kalusingh रणपहिलीले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण be कमल राईले राखेका थिए। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी थालिएको कार्यक्रममा नानीहरूले Saraswati वन्दना प्रस्तुत गरेका थिए। कार्यक्रममा लेखक Prakashmani प्रधानको परिचय स्रष्टा Kalusingh रणपहिलीले राखेका थिए। उनको प्रथम कृति विधा विमर्शको विमोचन सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिहरूको बाहुलीबाट गरियो।
Anima उर्फ Phulpati भोक्ताको हत्यारा पति Suresh उराउँलाई घटनाको छानबिन चल्दा चल्दै अन्ततः पुलिसले घरबाटै पक्राउ गर्न सफल भएको छ।
घटना अनुसार Alipurduar जिल्ला अधीनस्थ Kalchini थाना अन्तर्गत पर्ने Bhatkhawa चियाबारीको टाली line स्थित खगरी झोडाको बगरमा एउटी महिलाको मृतदेह गाउँलेहरूले देखेपछि यसको जानकारी तुरुन्तै पुलिसलाई दिइएको थियो। घटनास्थलमा Kalchini थानाको police बल पुगेर मृतकको शव बरामद गरेपछि शवको परिचय त्यही गाउँकी Anima उर्फ Phulpati भोक्ताको रूपमा पाइएको थियो। पुलिसले घटना सम्बन्धमा जाँच चलाउँदा मृतक Anima उर्फ Phulpati भोक्तालाई आफ्नै पति Suresh उराउँले मध्यराति हत्या गरेर खोलाको बगरमा फ्याँकेको थाहा पाएर तुरुन्तै हत्यारा पति Suresh उराउँलाई पक्राउ गरेका छन् भने आवश्यक जाँच पडतालपछि Alipurduar जिल्ला अदालतमा पठाइने जनाएको छ। यता आफ्नै ज्वाइँले यसरी छोरीको हत्या गरेको बताउँदै हत्यारा ज्वाइँ Suresh उराउँलाई फाँसीको सजाय दिनुपर्ने निवेदन मृतकी आमा Kaushila भोक्ताले गरेकी छिन्।
हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् SK live, तपाईँको समय तपाईँको समाचार।